ADP Digital Creation.
आँशुको आँगन।
तिमीहरूको कान्छो भाइ आजभन्दा 20 वर्ष अगाडि जमुनाको उपचारको लागि हामी इन्डिया जाँदै थियौँ। रुपैडियाबाट हामी हरिद्वार पुग्यौँ। हरिद्वारको बस पार्कमा थियौँ, जहाँबाट हामीलाई गाडी चढेर अर्कै ठाउँ जानुपर्ने थियो। त्यही बेला जमुनालाई रोगले च्याप्यो। म औषधि किन्नको लागि बजारतिर दौडेँ। बजारबाट औषधि लिएर आउँदा जमुना बेहोस भएर ढलेकी थिइन्।
तपाईँ सन्तान भएर पनि रोइरहनु भएछ, म सन्तान नभएर रोइरहेछु। आखिर सन्तान हुने पनि रुनु पर्दो रहेछ, सन्तान नहुने पनि रुनु पर्दो रहेछ। सुन बाबु हो, तिमीहरूले त सम्पत्तिको न कुरा गर्यौ। यो सौरभ बाबुको गणेशपुरमा 25-30 बिघा जमिन छ।
एउटा खोर्सानीको बिरुवा रोप्ने ठाउँ छैन होला, अझ 50 कट्ठा जमिन छ भनेर त्यसै गफ दिन्छ।
घर त तपाईँले पहाडमा भए पनि राम्रो र बलियो बनाउनु भएछ, बाटै छेउमा। गजब छ।
यो घर कहाँ घर मेरो हुने र हजुर? म त यहाँ काम गर्न बसेको, हामी दुइटै यहाँ काम गर्न बसेका, मालिकको घर नि हजुर यो त। मेरो त केही छैन हजुर, यो दुनियाँमा एक धुर जमिन पनि छैन। मैले जहिले पाइलो राख्छु सबै बाटो बाहेक अर्का कहाँ हिँड्नु पर्यो भने अर्काको खेतीबारीमा हिँड्नुपर्छ। मलाई केही छैन नि हजुर। देख्दा मात्रै यस्तो के रूप मात्रै भएको हो कि सेतो गोरो भएर हुने हो र केही नै छैन नि मसित त।
तिम्रो पनि विश्वास छैन दाइ अब मलाई।
जे भयो भयो, अब त्यसलाई बिर्सिदियो मेरो भाइ। अब त र म एकजुट नभएसम्म कुनै पनि काम छैन। हामी मिलेर हातमा हात काँधमा काँध जोडेर अगाडि बढ्नुपर्छ, बुझिस् नि?
सरी दाइ, म गद्दारहरूसँग हात मिलाउँदिनँ। चाहे जस्तो सुकै परिस्थितिको सामना गर्न परोस्, मेरो काम म आफ्नो तरिकाले गर्छु। के गर्नुपर्छ तँलाई मलाई थाहा छ। कहाँ हो तिमी? ल तिमी ती रोक, म आइहालेँ। के गर्नुपर्छ तँलाई मलाई थाहा छ। रोयल, कहाँ हो तिमी? ल तिमी ती रोक, म आइहालेँ।
आएर यसले पनि आफ्नो औकात देखायो। सुखमा सँगै नभए पनि दुःखमा त सँगै होला भाइ भन्ने सोचेको थिएँ। मैले यो सोच्नु त व्यर्थ नै रहेछ। अब यो भिन्दै हुनु पर्यो भने पनि यसलाई पकाएर खाने फुटेको भाँडासम्म पनि दिन्न। आफैले लगाएको ऋण लिन्छ, भिन्दै बस्छ।
हेर बुढो, मैले तिमीलाई पहिला पनि भनेको थिएँ नि, तिम्रो दुःखमा कसैले पनि साथ दिँदैन भनेर। अब मैले भनेको त तिमीलाई पत्यार लागेन। तिम्रो नि मदेखि बाहेक अरू कोही पनि छैन तिमीलाई साथ दिने, तिमीलाई बुझ्ने। देखाइदियो भने त तिम्रो भाइले औकात।
तिमी एकदम सही रहेछौ चित्रकला, गलत त म रहेछु। मलाई माफ गरिदेऊ है, आइन्दा यस्तो गल्ती गर्ने छैन। बरु अब तिमीले मलाई मेरो प्लानमा साथ देऊ।
हेर बुढो, अब तिमीले केही चिन्ता लिनु पर्दैन। अब त्यसलाई कसरी ठिक पार्नुपर्छ भनेर मैले चक्रव्यूह रचिसकेको छु। अब त्यो हेर्दा हेर्दै कसरी बर्बाद हुन्छ।
कसरी बुढी?
सम्पत्तिको लोभले आएको होला होइन त त्यो। अब त्यसलाई म के गर्छु भने चाहिँ त्यसले सोचेको पनि छैन।
के छ सोल्टी, एक्कासी इमर्जेन्सी बोलायो त अनि के पर्यो भनौँ न।
त्यो मेरो भाइ बनाउँदा आएको छ नि, त्यसलाई के कसरी हुन्छ तिमीले साइड लगाउनु पर्यो।
क्या दामी कुरा गरिदिरहेको क्या सोल्टी यार। त्यो मुला सोल्टीले त नि मलाई सुरुमै गिद्दी हानिदिरहेको कि, तिमीले नभने पनि नि मैले चाहिँ झिन्झी पार्दिनँ होला थियो कि, तिमीले भने अझै बेटर हुने भयो क्या। भन कहिले चाहिँ त्यसलाई झिन्झी पारिदिउँ।
मलाई एकदम चाँडो चाहिएको छ, सकिन्छ भने आजै रात, एकदम चाँडो।
ओके सोल्टी, तिमी ढुक्क हुँदा हुन्छ कि अहिलेले चाहिँ घर जाँदा हुन्छ।
म ढुक्क भएँ, यसको बदला के लिन्छौ?
सोल्टीलाई चाहिँ सहयोग भयो क्या मेरो तर्फबाट।
डन।
कान्छा, ए बाबु कान्छा, जा जा तल ढोका खोल्दे, सन्तु आए जस्तो छ।
को हो? के भयो? सौरभ! को हो? को हो? सौरभ, के छ?
मलाई के गर्नु भएको छैन?
अनि कान्छा सौरभ, हिजो राति तँलाई समात्नेहरूलाई चिनिस् त?
नाइ बा, मैले त कसैलाई चिनिनँ। तपाईँले हिजो माइला दाइ आयो कि भनेर ढोका खोल्न लगाउनु भयो। ढोका खोल्दा त एक्कासी मेरो मुख थुनेर मलाई त लान पो आँटे।
धन्न दिदी आउनुभयो, नत्र त मलाई हिजो जे पनि हुन सक्थ्यो।
होइन, के भएको थियो र बाबु हिजो राति? मलाई केही थाहै छैन त।
हिजो राति लामो समयसम्म ढोका ढकढकाइरह्यो, बाले पनि माइल्दा आयो कि भनेर ढोका खोल्न लगाउँदा एक्कासी मलाई त छोपेर लग्न पो आँटे।
लौ न नि, हे भगवान, तपाईँलाई केही त भएन नि बाबु? चोटपटक त केही लागेको छैन नि? के गाह्रो भएको छ भन्ने हस्पिटल लानुपर्छ।
छैन भाउजू, मलाई केही पनि भएको छैन।
सरी है बाबु, म त कस्तो भुसुकै निदाएछु, केही पनि थाहै पाइनँ। सन्तु बाबु, ए सन्तु बाबु, लालवीर, ए लालवीर, यहाँ छिटो झट्टै आउनु त, छिटो आउनु न भनेको यहाँ।
हे भगवान, को चाहिँ होला नि त तिनीहरू? किन आयो होला नि त ती मान्छेहरू? बुझ्नै नसकिने कुरो। ओहो,
मैले कुरा बुझेँ। खासमा कुरो के हो भने नि बाबु, म सबै सत्य सत्य भन्छु, तर तपाईँ अप्ठ्यारो नमान्नुहोस् है।
भन्नुहोस् न भाउजू, सत्य कुरा बोल्न किन अप्ठ्यारो मान्नु पऱ्यो र?
खासमा के कुरा हो भने नि बाबु, गौरी नानीले आमाको गहना चोर्नु भयो, अनि उहाँले चोरेको कुरा स्वीकार्नु नै भएन। होइन होइन, मैले चोरेकै छैन भन्नुभयो। पछि उहाँले सुन चोरेको प्रमाणित भयो। के भयो भन्नु न, जसलाई उहाँले सुन चोरेर बेच्नु भएको थियो नि, त्यही मान्छे घरमा टुप्लुक्क आइपुग्यो। अझ पनि उसले त मैले सुन चोरेर बेचेकै छैन भनेर खुब जिद्दी गरेर राख्यो। त्यो पसलेले विश्वास नलाएर मेरो हातमा पैसा थमाइदिएर गयो। हेर्नु हो, त्यही पैसा लिनलाई यो नानीले योजना बनाएर केटाहरू लगाएको हुन सक्छ। हेर्नु बाबु, नत्र भने यो घरमा अहिलेसम्म यस्तो घटना घटेकै त छैन। अनि पक्कै पनि यही चोर्नेको काम हुनुपर्छ बाबु, मलाई त यही माथि शङ्का छ।
के रे, के रे, के भने रे?
लाज लाग्दैन? देख्नुभयो बाबु, कसरी झम्टेर आउँछ मसँग। जहिले म त सोचेछु भनेर
के भयो?
देख्यौ त, यसले मलाई कसरी आफत गर्छ जहिले पनि।
जो चोर उसैको ठुलो सर भाउजूमा हात हाल्ने भइस् त? तेरो यो हरकतले थाहा भइसक्यो, चोर तै होस्।
ए, आज तपाईँले पनि म माथि प्रमाणित गर्नु भएन।
म त बसेर अझ ठुलो कुरा गरिदिरहेछु, काहीँ नभए चोर्ने।
ए छोराहरू, बुहारी, कहिले काहीँ आँखाले देखेको कुरा पनि सत्य नहुन सक्छ। हरेक घटनालाई सत्यको कसीमा राखेर केलाउनु पर्छ। कहिले काहीँ त एकचोटि केलाएर पनि पुग्दैन, बार बार केलाउनु पर्छ।
आज म कसैलाई पनि छोड्दैन। यो त गौरी कि क्या हो?
ए गौरी,
यो भएको पनि गौरी गौरी।
तर मेरो बुझाइमा हिजो जे जे भयो त्यो दिदीको कारणले नभई अर्कै कारण थियो। तर दिदीले त मलाई उल्टै बचाउनु भयो। यदि दिदी नभइदिएको भए म सायद यहाँ हुन्थेन होला। प्लिज यो दोष उहाँलाई नदिनुहोस्।
कान्छाले ठिकै त भन्यो नि, बिचारीले किन त्यस्तो गर्न सक्छ र भन्या।
तिमी चुप लाग बा। तिमीले छोरीलाई चाहिने भन्दा बढी पुलपुल्याएर राखेका छौ। देखेनौ तिम्रो छोरीको हरकत कस्तो छ? सन्तु, त गएर सुन पसलको मान्छेलाई बोलाएर लिएर आइज। कुरा के हो आजै प्रश्न पार्नुपर्छ। जा।
हुन्छ दाइ हुन्छ, म अहिले लिएर आइहालेँ।
के साँच्चै उहाँहरूले भने जस्तै हो त दिदी?
पूर्णिमा सोल्टिनी, मेरो लागि पनि यसो एक दुई हात चाहिँ खाना बसालिदेऊ ल।
तोर बेला खाना बनाउनु पर्ने मैले यसोको झटारो हानिदिन्छु अनि थपाउँछस्।
ल म त सोल्टिनीको रिस देखेर थुरुरुरु भइदिइरहेको क्या। सोल्टिनीको रिस चाहिँ कडै हो क्या। ल डेन्जर खुडा पो छ त हौ।
मसँग हिँड, मसँग हिँड भनेको सुनिनस्?
बोलेस् कि के हो त?
हो, म बौलाइसकेँ। मेरो धैर्यताको बाँध फुटिसक्यो। मेरो मौनताले सीमा नाघिसक्यो।
के भन्छ यो?
त हिँड भनेको सुनिनस्? मैले जहाँ जहाँ भन्छु त्यही त्यही हिँड। हिँड भनेको सुनिनस्? हिँड्थिस् कि यसरी थप्काइदिउँ?
आमा, लाटो सिधो भनेर कसैलाई चाहिँ नि हेप्नु हुँदो रहेनछ कि। केटी मान्छेको रिस चाहिँ कडै हुँदो रहेछ क्या गाँठे। अब जिन्दगीमा कसैसँग नडराएको हेरो है, यो केटीसँग चाहिँ डरायो ल। अब
खानु बाबा, खाऊ न त खाऊ, तिमीलाई फकै लाग्यो भनेर फकै त मलाई पनि लगाएको हो नि।
मलाई सोझी छे, लाठी छे, यसको कोही छैन केही छैन भनेर हेप्नेहरूलाई म कसैलाई छोड्दिनँ अब। छिटा।
उस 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 उस, चुप चुप चुप, हेर्दो हातमा नाङ्गो खुकुरी, हेप्छु र चेप्छु भन्नेलाई छोडिदिन। तँलाई काटे त ठिकै हुन्थ्यो बाबै, तँ दुब्लो छस्, तँभन्दा मोटो मै छु। मलाई च्याट्ट काटिदियो भने त हुलमुल। ए बाबु बचियो प्रभु, आज त बाँचियो।
काका काका, हाम्रो घर झट्टै जान पर्ने भयो।
त्यो अस्तिको लफडा त होला।
हो हो।
ए छोरी बाबु नानी आऊ त, यो हिसाब तपाईँले यसो छ, यो चाहिँ राम्रो राख है। ल राख्दै। जुत्ता पनि राख।
लम्बरी बाबु के गर्नुभयो यस्तो पाप मलाई नबोकाउनु त। त्यो हात छोड्नु, हात दिनु त, हात दिनु, म माझिहाल्छु नि।
आफ्नो खाएको थाल त आफै माझ्नु पर्यो नि भाउजू।
कहाँ मेरो देवर बाबुलाई म यसरी भाँडा मजाउँछु त अनि म हुँदा हुँदा मैले माझिहाल्छु नि त, हाल्नु हाल्दैन।
भाउजू पनि पुरानो युगको कुरा गरिरह। ल आज चाहिँ माझ्नुहोस्, भोलिदेखि चाहिँ म नै माझ्छु है।
ल ल जानु।
जानुहोस्। सत्य सत्य बोल, आमाको गहना कसले चोरेको हो? होइन भने तँलाई मैले यो खुकुरीले छापाइदिन्छु।
त्यसरी आवेशमा नआइज छोरी, सम्हाल आफूलाई।
बा, यिनीहरूले म माथि धेरै नै अत्याचार गरिसके, तपाईँ एकछिन धैर्य भएर सुनिदिनुहोस्। ए बोल न, त्यो गहना कसले बेचेको भनेर।
मलाई माफ गरिदे लालवीर। गौरी, मलाई त्यो गहना लालवीरले दिएको। अनि अर्को दिन म बजार गएँ, सुन पसल बन्द रहेछ। फर्किँदा घाटमा गौरीलाई भेटेँ। गौरी, ए गौरी,
पूर्णिमा दिदी,
के भयो? किन यस्तो आएर बसेको?
यत्तिकै दिदी। कहाँ जान लाग्नुभयो पूर्णिमा दिदी?
म माथि सल्जीकोमा जान आँटेको, हिँड्न त पनि।
तपाईँ जानु, म एकछिनमा आउँछु।
के भन्छ यस्तोमा के गर्नु बस्छ एक्लै? आइज।
तपाईँ जानु।
हिँड भने आइज, आइज न। चिन्ता नगर्न, यस्तै त हो नि, अहिले तँलाई पर्यो, भोलि अर्कोलाई पर्छ, यस्तै हो, हेर छोडिदे। गङ्गा सुन त, तँ एकछिन यहाँ बस्दै गर, म उता पर गएर आउँछु, एउटा काम छ है।
हुन्छ।
चिन्ता नगर ल, आइहाल्छु।
अझै एक घन्टा यहाँ म त घरमा कुरेर बसिरहेको छु, मेरो हाम्रै घरमा छु म। ल छिटो आउनु।
दाइ नमस्कार।
ओहो नमस्कार नानी,
म त हजुरको पसलमा गएको थिएँ, पसलै बन्द रहेछ, त्यही भएर घरमै आएँ।
म पनि बाहिर गएको थिएँ नानी, अब भर्खर आएँ। अब फेरि कता निस्किनु छ, काम धेरै छ, के गर्नु?
ए
केही काम थियो कि नानी?
एउटा काम थियो दाइ, यसको कति पैसा आउँछ होला दाइ?
हेर्नुपर्छ नानी, यो बिल छ,
बिल त छैन दाइ, माथि गाउँमा अस्ति जमुना आमा बित्नु भएको थियो नि, उसको छोरीलाई साह्रै अभर परेर बेच्न खोजेकी रहेछ। उसलाई यहाँ आउन अप्ठ्यारो लाग्यो र त्यही भएर मैले ल्याइदिएँ कि।
बिल भए हुन्थ्यो, बिल छैन रहेछ। अब म मिलाएर दिउँला, मिलाएर दिन्छु।
हुन्छ, म उसैलाई पठाइदिन्छु नि त, उसलाई साह्रै अभर परेको छ अरे, अलिकति पैसा चाहिँ अहिले नै दिनु होला है, बरु बाँकी पछि दिनुभयो नि हुन्छ।
हुन्छ ल ल हुन्छ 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 ल ल ल हुन्छ नानी, म यो पैसा मिलाएर दिन्छु है त नानी।
हस् दाइ, धन्यवाद।
ल हस्, धन्यवाद धन्यवाद। हुन्छ हुन्छ नानी, ल राम्रोसित जानु है। ल
ए हो र? ए ल हुन्छ हुन्छ, म मिलाइहाल्छु नि। गौरी सुन त, ऊ त्यो घरमा पैसा लिनु छ क्या, गएर ल्याइदिन, म अर्जेन्ट फोनमा छु कि है। हजुर हजुर, जानु छ। ल ल ल।
मलाई पूर्णिमा दिदीले पठाउनु भएको थियो।
ए तिमी हौ? ए अहिले यति नै हो, अब म पछि चाहिँ पूर्णिमासँग भेट्छु। यो चाहिँ लिएर जाऊ है त, यही लगेर जाऊ, पछि म घरै आएर दिन्छु। हुन्न?
गौरी नानी, ए नानी, ए गौरी।
दिदी,
राइस सुन त, अब तल बजार गएर फलफुल किनेर घर फर्क्यौँला है। ल जाऊ। गौरी दोषी छैन, दोषी त लालवीर र म हो।
त्यसो भए तैँले मलाई किन फसाकी हँ? भन्।
मैले तँलाई नियतवश फसाकी होइन, तँलाई फसाउने मेरो उद्देश्य पनि थिएन। जति बेला मैले तँलाई घाटमा भेटेँ त्यति बेलासम्म मेरो मनमा कुनै पाप पलाएको थिएन। जब डाँडामा राखेर तँलाई म साउजीको घर जाँदै थिएँ, मेरो दिमागमा एउटा कुरा आयो, यदि साउजीको अगाडि मैले तेरो नाम लिएँ भने लालवीर र म बच्छौँ। यो सबै मैले लालवीरको लागि गरेकी हुँ। मलाई माफ गर्दे गौरी, मेरो कारणले तैँले धेरै पीडा सहनु पर्यो। यो सब गर्नुमा मेरै दोष छ।
सुन बेच्ने गौरी, तिमीलाई किन यस्तो?
चुप!
त्यो सुन मैले बेचेकी हुँदा गौरीलाई त्यो विषयमा केही पनि थाहा छैन। गौरी निर्दोष थियो। त्यति बेला मैले तपाईँलाई सबै कुरा झुट बोलेकी थिएँ।
ए कुरो यस्तो पो हो? तिमीले त सुन गौरीले बेच्न लगाएको भन्थ्यौ त। तिमीले झुट बोल्यौ नानी मसँग। तिमी नरिसाउनु नानी, तिम्रो गल्ती रहेनछ।
पूर्णिमा, कतै तैँले डर र धम्कीको भरमा त यो सब बोलिरहेको त होइन नि?
यति भन्दा पनि तँलाई मेरो विश्वास लागेन होइन? आज त मैले तेरो मन चुडाइदिन्छु।
चित्रकला, मैले यो कुनै धम्कीमा बोलेकी होइन, यथार्थ बोलेकी हुँ। सबै दोष मेरै हो।
ए, पहिला तिम्रो किन सास चलेन यो विषयमा भनेको त कुरा यस्तो पो रहेछ होइन? किन चुप बसेको हँ? किन केही नबोलेको तिमी? बोल न, अब त बोल्दा हुन्छ होला त।
मान्छेबाट गल्ती हुन्छ भाउजू, त्यो नियतवश होस् या अन्जानमा। मलाई लाग्छ पूर्णिमा दिदीले माफी मागे जसरी जसको गल्ती छ उसैले माफी माग्दा ठिक होला। र माफी माग्नेलाई माफी दिनु नै झन् ठुलो महानता हो। सबैले आफ्नो गल्तीहरू स्वीकारेर अगाडि बढ्नु नै राम्रो हुनेछ।
धान खाने मुसो चोट पाउने भ्यागुतो भने झैँ भएछ। अन्जानमा बोल्दा पनि केही गल्ती भएछ, माफ गरिदेऊ नानी, मलाई माफ गरिदेऊ।
मलाई माफ गरिदे बहिनी, मेरो कारणले तँमाथि यति ठुलो वज्रपात आइपर्यो। मैले त्यो गहना तँलाई बर्बाद पार्नलाई लिएको होइन, मैले त रक्सी खानलाई मात्रै लिएको। भाउजूले तँलाई, तेरो भाउजूले तँलाई बार बार आरोप लगाइरहँदा मैले थाहा पाई थाहा पाई पनि तँसँग केही बोल्न सकिनँ बहिनी, किनकि म लज्जित थिएँ। स्वर्गवास भइसकेकी आमाको गहना चोरेर रक्सी खायो भनेर कसरी भन्नु मैले? त्यो बेलामा तँमाथि लागेको आरोपको सफाई भन्दा पनि मलाई मेरो इज्जत प्यारो लाग्यो। मैले आफ्नो स्वार्थको लागि तेरो चित्त दुखाएँ। म तेरो खुट्टा ढोगेर प्रायश्चित गर्छु बहिनी, मलाई माफ गरिदिऊ।
दिदी तिमी त घाँसै रहेछौ नि दाइ। अहिले माग्नु पर्ने माफी पहिले मागेको भए के जान्थ्यो? बेकारमा तिमीहरूले बहिनीले सुन बेचेर पैसा मैलाई दिए जस्तो गरेर आरोप लगायो।
म घाँस भए त चाहिँ के पात कि दाउरा? तैँले आफूलाई चाहिँ खुब इमान्दार हो भन्ने ठान्छस्? आमाको क्रिया खर्च जुवामा हाल्ने तै होइनस्?
अहिलेसम्म त त्यसले सौरभलाई जे पाइ त्यही भनेर उचालिसक्यो होली।
हो, म यो आमाको जुन क्रिया खर्च थियो त्यो मैले नै खर्च गरेको, त्यो मितबासँग मेरो व्यक्तिगत ऋण हो। मैले त बाकसबाट झिकेर लगेको होइन, तिमीले त त्यो आमाको सुन लगेर बेचेर खायौ, त्यो हामी सबैको साझा थियो।
तिमीहरू जहिले पनि किन झगडा गरिरहन्छौ? कहिलेकाहीँ त चुपो लागेर बस्दा के हुन्छ?
चुप लाग बा, यो सब तिम्रो कारणले गर्दा भएको छ। हामी सबैको अंशबन्डा गरिदेऊ अनि तिमीलाई आनन्द हुन्छ। अनि तिम्रो अनुहार कहिले हेर्दा पनि हेर्दैनौ, अनि हामी झगडा पनि गर्दैनौ। तिमीलाई षड्यन्त्रकारी बुढा, तिम्रो षड्यन्त्र हामीलाई थाहा छैन र?
हो, तिमीहरूलाई मैले षड्यन्त्र गरेको छु। तिमीहरूलाई जन्माउनु, हुर्काउनु, बढाउनु यो मेरो गल्ती भयो। मलाई बरु मारिदेऊ, मारिदेऊ।
रोक्नु भाइ, हामी कहाँ जान आँटेको तपाईँ?
भाइ, मलाई एकैछिन भए पनि एकान्तमा बस्नु दे।
दिदी, यस्तो बेलामा एकान्तमा बस्नु हुँदैन।
बिन्ती छ भाइ, 10 मिनट भए पनि मलाई एकान्तमा छोडिदे। त घर जा, म पछि आउँछु।
बाबुजी, के भयो? किन रुनु भएको?
के भनौँ बाबु, म जुन दिन यो घरमा बिहे गरेर आएँ त्यो दिनदेखि म नरोएको दिन छैन, रात छैन। कति अभागी कर्म लिएर आएछु मैले त। बुढो बनाउँदा रक्सी खाएर मलाई जहिले नि कुट्छ, देवरले जुवा तासको लागि जहिले पैसा चोर्छ। अब नन्द बनाउँदै खुकुरी लिएर मलाई काट्न आउँछ। अनि म के गरौँ त बाबु? म बाँच्नुको कुनै अर्थै छैन।
कति पीडा सहेर बसौँ म।
भाउजू, अब तपाईँ चिन्ता नलिनुहोस्। हिजोको दिनमा यो घरमा हजुरमा के के अन्याय भयो अब म हुने दिने छैन। ममाथि विश्वास राख्नुहोस् भाउजू।
मैले हजुरमा धेरै आशा राखेकी छु बाबु। अब हजुर आउनु भएको छ, अब मैले यो घरमा न्याय पाउँछु भन्ने मलाई पुरा विश्वास छ।
भाउजू उठ्नुहोस् जानु।
मैले आज ठुलो भुल गरेँ। मैले आफूले आफूलाई सम्हाल्न सक्नु पर्थ्यो। मैले मेरो मौनतालाई स्थिर राख्न सक्नु पर्थ्यो। मैले आफूले आफूलाई सम्हाल्न सकिनँ। मबाट ठुलो भुल भयो। मेरा बा समानका मेरा दाइले मेरो पाउ पर्न पर्यो। वर्षौँपछि आँगन खोज्दै आएको मेरो भाइ निराश हुन पर्यो। मेरै कारण गाउँ समाज रमाउन पर्यो। मेरै कारण मेरो माइतीको रमिता भयो। अब म बाँच्नुको कुनै अर्थ छैन। अब म बाँच्नुको कुनै अर्थ छैन। आमा, आमा, म अब यो नर्कमा धेरै टाइम बाँच्न सक्दिनँ। अब म तिमी भएकै ठाउँमा आउँछु है। म सकिनँ, म सकिनँ आमा। अब म तिमी भएकै ठाउँमा आउँछु।
ए भनेपछि त्यसले मेरो नामै लिइन।
अह, कुरा अर्कै रहेछ बा।
कुरो अर्कै रहेछ। कुरो के रहेछ बाबु भन् त चिप्ले।
गौरी दिदीलाई सुन चोरेको आरोप लगाएको सबै झुटो रहेछ बा। सुन त लाले दाइले चोर्या रहेछन् अनि पूर्णिमा दिदीले बेच्या रहेछन् बा।
ए पक्तो पक्तो केटा, एकछिन चुप्प लाग्दो। हजुर कसो अरे, कचेरी बस्नु पर्ने भयो अरे? हो र? ल तयारी गर्नु नि त, म त आइहाल्छु नि है। हजुर ल त ल, कचेरी बस्ने ठिकै छ। ओ चिप्ले, तँ के को क्वाँ परेर कुरो सुनेर बसी जस्तो, कामसाम गर्नु पर्दैन।
हजुर बा, पर्छ बा।
घरमा एउटा बोको पनि थपिछु मैले, त्यस्तो मजाको छ चिल्लो, अहिले च्वाट्ट काटेर खाम जस्तो। त्यसलाई त पाल्नु पर्यो, खुसी बनाउनु पर्यो, अझै यत्रो मोटो बनाउनु पर्यो, यत्रो अग्लो बनाउनु पर्यो। अरू वस्तु भाउ पनि छन् घरतिर, घर पनि त्यति सफा छैन, फोहोर छ। तँलाई झन् मैसी त राखेँ चिप्लेले राम्रो अर्ला भनेर, तैँले त खोइ के यो जुठो भाँडो लिएर के उपिन्छ जस्तो भाँडो धो, अनि त्यहाँबाट कामतिर लाग।
हस् बा, म यो भाँडा पहिला भाँडा मास्यो अनि अरू काम गर्न जान्छु है बा।
त्यसै अर्नी हो क्या बाबु, त्यसै अर्नी हो।
हस् बा, हस्।
लौ त त्यति अर्दे त, आफ्नो त यस्तै छ, के अर्ने कसो अर्ने, कसलाई के भन्ने, यस्तै छ।